दर्शकबिन, घरिघरि कान्छी र सागरको जीवनमा विभिन्न दुःख र पीडाहरू त आइरहेकै हुन्छन्। तसर्थ यतिखेर अर्चनाले कान्छी र सागरलाई विभिन्न आरोप लगाएर त्यस घरबाट निकाल्ने र कान्छीलाई जेलसम्म हालिदिने योजना बनाएकी थिइन् अर्चनाले। तसर्थ यो सबै कुराहरू सबुत र प्रमाण गाउँ गएर खोजेर कान्छीले नै ल्याएपछि पहिले आफ्नो भुपु श्रीमान र सासूको हत्या गरेको प्रमाणहरू अर्चनाकै कान्छीले गाउँबाट खोजेर ल्याइसकेपछि अर्चना भने यतिखेर प्रहरीको जिम्मामा यानि कि जेलमा जान्छन् भनेर घरबाट निस्केर भाग्न सफल भएकी थिइन्। तसर्थ आफ्नो श्रीमान र ससुराबा पछि पछि गएर अर्चनालाई प्रहरीको जिम्मा लगाउने भन्दै गर्न त्यस कार्यहरू गर्न खोजेपछि अर्चना भने भाग्दै भाग्दै झोलुङ्गे पुलमा पुगिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ एकतिरबाट ससुराबा र अर्कोतिर तर्फबाट आफ्नो श्रीमान भएपछि झोलुङ्गे पुलबाटै हाम फालेर नदीमा बेपत्ता भएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो श्रीमान र ससुराबाले चाहिँ अर्चना नदीमा हाम फालेर मरिसके भनेर कान्छी र सागरलाई कुरा गरेपछि कान्छी र सागर खुसी भएको हामीले देख्न सकिन्थ्यो विगतका सिरियल एपिसोडहरूमा। तसर्थ त्यसपछि हाम्रो समस्या समाधान भयो भनेर कान्छी र सागर खुसी हुँदै गर्दा फेरि पनि सलिनाले यानि कि सागरको बालपनको साथी सलिनाले कान्छी र सागरको सम्बन्धमा दरार आउने कामहरू पटक पटक गरिरहन्। तसर्थ सलिनालाई पनि सागरले आफ्नो साउलाई सबै कुराहरू बताएपछि कम्पनीबाट निकालिदिने आश्वासन दिएर कम्पनीबाट निकालिदिएको थियो। तसर्थ यो सारा समस्याहरू समाधान भयो भन्दै यतिखेर कान्छीले पनि त्यही साउको घरमा जागिर पाएकी थिइन्। तसर्थ यतिखेर आफ्नो सालोको विवाहको लागि गाउँ गएका छन् कान्छी र सागर। तसर्थ गाउँ जाने बेलामा यता सलिनाले फेरि आफ्नो साउलाई फोन कल गरेर हजुरले फोन कल गर्नुहुन्छ भन्नुभएको थियो, तर सर कल गर्नु भएन, म त यत्तिकै छु भनेर सलिनाले भनेपछि आफ्नो साउ यानि कि सागरको घरबेटीले सलिनालाई ठिकै छ, तिमीले जागिर पायो त भनेर भन्दा मैले जागिर पाएको छैन सर, म त्यत्तिकै बसिरहेको छु भनेर भनेपछि ल सलिना, तिमीलाई मैले गर्न सक्ने भनेको एउटा केही आर्थिक सहयोग हो, तिमीले जागिर खोज्दै गरिराख अनि जागिर पाइसकेपछि तिमी यहाँबाट यो कम्पनीबाट तिमीले सधैँको लागि छोडेर जानुपर्ने हुन्छ, तर अहिले चाहिँ म यहीँ कम्पनीमा छु, तिमी एकछिन आऊ, तिमीसँग कुरा गर्नु छ भनेर आफ्नो सर यानि कि सागरको घरबेटीले सलिनालाई बोलाएपछि सलिना पनि अफिसमा आएकी छिन्। अफिसमा आएर सागरको घरबेटी यानि कि सलिनाको साउले सलिनालाई तिम्रो र सागरको सम्बन्ध के के छ, तिमीहरू साथीहरू बिचको त्यो मलाई चासोको विषय भएन, तर तिमीले कान्छी र सागरको सम्बन्धलाई बिगार्ने कोसिस नगर, तिमी पनि एउटा बुझ्ने छौ, उनीहरू घरबार भइसकेको मान्छेलाई यसरी पछि लागेर बिगार्ने कोसिस चाहिँ नगर, तिमीले जे भन जे सोच, तर सागरले भनेको भनाइअनुसार चाहिँ तिमीले गरेको कार्यहरू ठिक होइन सलिना भनेर आफ्नो साउले भनेपछि सलिनाले पनि म त्यस्तो अरू केटी जस्तो होइन सर, मैले घरबार बिगार्न खोजेकी होइन, ऊ मेरो बच्चापनको साथी भएर मात्रै मैले उसलाई साथीको एउटा माया मात्रै साथी सम्झेर माया मात्रै गर्न खोजेको, त्यस्तो कदापि हुँदैन सर भनेर भनेकी हुन्छन्। तसर्थ सरले भनेका हुन्छन् सलिनालाई, सलिना तिमीलाई मैले गर्न सक्ने भनेको तिमीले जागिर नपाइन्जेलसम्म केही आर्थिक सहयोग गर्छु, तिमीलाई यहाँ काठमाडौँ सहरमा बाँच्न र खानालाई लाउनलाई गाह्रो पर्छ, त्यसैले तिमीले जागिर खोज्दै गर, जागिर पाएपछि त्यसपछि चाहिँ मैले यस कम्पनीबाट तिमीलाई सदाको लागि पठाउनु पर्ने हुन्छ, तसर्थ तिमीले काम खोज्दै गर, काम नपाइन्जेलसम्म चाहिँ मैले केही तिमीलाई खाना लाउनको लागि आर्थिक हेरिदिउँला, पैसा अलिअलि दिउँला भनेपछि हुन्छ सर भनेर भनेकी थिइन्। तसर्थ सलिनाले फेरि सर सागर नाइन्जेलसम्मको लागि मलाई यसै कम्पनीमा राख्नुहोस् न, सागर आएपछि म फेरि नआउँला भनेपछि हुन्छ, त्यो पनि राम्रै कुरा हो, ल त्यसो भए मेरो लागि चिया बनाएर ल्याइहाल भनेर भनेका थिए साउले। तसर्थ त्यो बेला त्यत्तिकै त्यो दिन बितेका हुन्छन्। तसर्थ भोलिपल्ट भने सलिना अफिस आएकी थिइन्, तर अफिस आउँदा धेरै समय भइसक्दा पनि अफिसमा सर नआएपछि पटक पटक फोन कल गरेका हुन्छन् सलिनाले। फोन कल भने उठिरहेको थिएन, किनभने आफ्नो सर यानि कि बोसको फोन भने टेबलमा राखिएको थियो र बोस भने ज्वरो आएर आफ्नै रुममा सुतिरहेको अवस्थामा थियो भने पटक पटक सलिनाले फोन कल गरेपछि आफ्नो घरबेटीको बुवाले कल उठाएका हुन्छन्। तसर्थ कल उठाएर तिमी को हो, किन पटक पटक फोन गरेको भनेर भनेपछि सलिनाले म यसै कम्पनीमा सरको कम्पनीमा काम गर्ने केटी हो बुवा, सर कहाँ हुनुहुन्छ, किन अफिस आउनुभएको छैन भनेर आत्तिँदै फोनमा बोलेपछि घरबेटीको बुवाले पनि सर त ज्वरो आएर सुत्नु भएको छ, अझ कम्पनीमा आउन सक्नुहुन्न भनेपछि चट्ट फोन कल काटेर सलिना भने दौडिँदै घरमा आइपुगिसकेका हुन्।
घरमा आइपुगिसकेकी थिइन्। तसर्थ घरमा आइपुग्दा घरभित्र छिरेको देखेपछि घरबेटीको बुवाले तिमी को हो, किन आएको भनेपछि सर यानि कि बुवा मैले अघि हजुरलाई फोन कल गरेको मान्छे हो, म कम्पनीमा काम गर्ने त्यही मान्छे हो, सर कहाँ हुनुहुन्छ भनेर आत्तिँदै हस्याङ फस्याङ गरेर भित्र छिरेपछि सर माथि आफ्नै रुममा हुनुहुन्छ भनेपछि सरको रुममा गएर सलिनाले सरलाई घचघच्याउँदै उठाएको हुन्छ र उठिसकेपछि सरले पनि सलिना तिमी किन यहाँ आएको अनि के छ तिम्रो खबर, किन हो यहाँ आएको तिमी, भन त, यहाँ आउनु नहुने हो तिमी भनेर भनिरहेका हुन्छन्। तसर्थ सलिनाले पटक पटक हजुरलाई फोन कल गर्दा उठाउनु भएन, बुवाले उठाउनु भएको थियो, तसर्थ हजुर धेरै बिरामी हुनुहुन्छ भनेर म चाहिँ यहाँ आएको भनेर भनेकी हुन्छन्। तसर्थ छिटो तल झरेर म औषधि लिएर आइहाल्छु, हजुरलाई धेरै ज्वरो आएको रहेछ भनेर तल झरेकी हुन्छन् सलिना। तसर्थ तल झरेर यताउता हेर्दै दौडिन लाग्दा घरबेटीको बुवाले फेरि तिमी किन हाँस्याङ फस्याङ गर्दै कता दौडिन लागेको, के हो तिम्रो पारा भनेपछि उहाँलाई धेरै ज्वरो आएको रहेछ सरलाई, म औषधि लिएर आउँछु भनेर दौडिन खोज्दा औषधि यहीँ छ, औषधि नखाएर मात्रै हो भनेर घरबेटीको बुवाले भनेपछि सलिनाले हुन्छ औषधि दिनुहोस् न म खुवाइदिन्छु भनेपछि औषधि लगेर सलिनाले आफ्नो साउलाई औषधि दिएकी थिइन्। तसर्थ साउले पनि औषधि सेवन गरेर सुतेको दृश्य देख्न सकिन्थ्यो भने आफ्नो साउ यानि कि बोसले सलिनालाई सागर आएपछि तिमी कहिले पनि यो घरमा नआऊ है, सागरले तिमीलाई पटक्कै मन पर्दैन, त्यसैले तिमीहरूको सम्बन्ध के हो त्यो मलाई थाहा छैन, तर तिमी सागर आउने बेलामा यो घरमा कहिले पनि नआऊ भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने सलिना पनि हुन्छ सर भनेर त्यहाँबाट लागिएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, तसर्थ सागरको घरबेटीको बुवाले भने कता कता सलिनामाथि शङ्का गर्न थालिसकेका छन्। यति धेरै बिरामी भयो भन्दा हस्याङ फस्याङ गरेर आत्तिँदै मेरो छोराको केयर गर्ने केटी को रहेछन् त, कतै यही केटी मेरो बुहारी बन्न सक्छन् होला त भनेर मनमनै सोच्न भ्याएका छन्। हो दर्शकवृन्द, यो कुराहरू सागरको घरबेटीको बुवाले सोचेर सलिनालाई नै त्यस घरको बुहारी बनाइन् भने त कान्छी र सागरको बीचमा फेरि दरार उत्पन्न ल्याउने हुन् कि सलिनाले भन्ने हामीले लागिरहेको छ। किनभने विगतका दिनहरूमा सलिनाले पटक पटक सागरले जति घृणा तिरस्कार गरेर सम्झाउँदा पनि नमानिकन सागरको पछि हात धोएर परिरहेकी थिइन्। तसर्थ यही कारणले यतिखेर सलिनालाई कम्पनीबाट निकालिदिने प्रक्रियाहरू अगाडि बढिरहेको अवस्थामा र सागर र कान्छी यतिखेर गाउँ गएको अवस्थामा सलिनाले यतिखेर आफ्नो साउको नजिक हुन लागेको अवस्था छ भने आफ्नो घरबेटीको बुवाले पनि सलिनालाई आफ्नै बनाऊ कि जस्तो शङ्काहरू हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यसरी यतिखेर कान्छी र सागर भने आफ्नो भाइ कान्छीको विवाहमा गाउँ गएकी थिइन्, तर गाउँ गएका छन्। तसर्थ गाउँ जाँदा पहिले नै आफ्नो कान्छो भाइले सपना देखेर विवाह गरिसक्दा पनि बीच बाटोमा आएर बाटो छेकेर पम्फलेटहरू टाँसेर पहिलेको भुपु गलफ्रेन्डले बाटो छेकेर विवाह भाँडिएको सपना देखेका थिए। तसर्थ यतिखेर भने कान्छी र सागर गाउँ पुगेर सम्पूर्ण विवाहको तयारी गरेर गाउँमा यानि कि बेहुलीको घरमा सबैजना जनता पुगेर त्यहाँ पण्डितले सबै कुरा सकेपछि लास्टमा सिन्दुर हाल्ने बेलामा कान्छाले सिन्दुर हाल्दै गर्दा बेहुलीको सिउँदोमा एक मुठी सिन्दुर हालेर छर्किदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ कान्छी सिरियलको तसर्थ त्यस कान्छी नयाँ भागको समाप्त त्यहीँ भएको थियो। दर्शकवृन्द, तसर्थ सबैजना दङ्ग र छक्क परेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, को होला नि त त्यो कान्छाको श्रीमती यानि कि नयाँ बेहुलीको सिउँदोमा सिन्दुर हाल्दै गर्दा कान्छाले एक मुठी सिन्दुर ल्याएर सिउँदोमा छरिदिने को होला नि त, त्यो भने सबैलाई चासोको विषय रहेको छ। त्यो को हुन् भन्ने विषयमा पक्कै पनि अब आउने नयाँ कान्छी भागमा हामीले हेर्न पाउने नै छौँ। दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रियाहरू दिनुहोला र कान्छी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।